आदिवासी गोर्खा संयुक्त समितिको तत्वावधानमा आज सिलगढी स्थित उत्तर कन्यामा राज्यका Minister of State North Bengal Development Yasmin सबिनासँग भेटवार्ता गरी एउटा ज्ञापन पत्र चढाएका छन्। ज्ञापन पत्रमा डुवर्सका विभिन्न चिया बगान अनि चिया श्रमिकहरूले भोगिरहेको दुःखहरूलाई उल्लेख गर्दै चिया बगानमा बुनियादी सुविधाहरूको ढाँचा तयारी गरिदिने निवेदन पनि मन्त्री यास्मिन सबिनालाई आदिवासी गोर्खा संयुक्त समितिका अध्यक्ष सगन मोक्तानको नेतृत्वमा गएका टोलीले गरेका छन्। मन्त्रीले सम्पूर्ण डुवर्सका समस्याहरू, चिया बगानका समस्याहरू सुनेपछि उहाँले चाँडै नै पूजा पश्चात सम्पूर्ण समस्याहरूको अवलोकन गर्नका निम्ति, यी समस्याहरूलाई हेर्नका निम्ति उहाँ स्वयं डुवर्सको विभिन्न प्रान्त प्रान्त चिया बगानमा भ्रमण गर्ने पनि उहाँले प्रतिश्रुति दिँदै आदिवासी गोर्खा संयुक्त समितिले दिएको माग पत्रलाई उहाँले सहर्ष स्वीकार्दै यसको निवारणको निम्ति द्रुत कदम बढाइदिने पनि अनुरोध गरे। उहाँले माटी अनि मानुसको सरकारले, ममता ब्यानर्जीको नेतृत्वमा गठित सरकारले गरिब अनि चिया श्रमिकहरूको निम्ति धेरै योजनाहरू बनाएको, साथै गरिब श्रमिकहरूको निम्ति, चिया बगानको निम्ति उचित पहलहरू अब अझ बढी रूपमा गर्ने पनि उहाँले आश्वासन दिएका छन्। यो एउटा रिपोर्ट काव्याञ्जली टाइम्सको।
आदिवासी गोर्खा संयुक्त समितिको प्रेसिडेन्ट अध्यक्ष सगन मोक्तान डुवर्सबाट। र आज हामीले उत्तर सिलगढीको उत्तर कन्यामा आएर पश्चिम बङ्गालको राज्यमन्त्री श्रीमती Yasmin Sabina, North Bengal Development Department Water इरिगेसनको मन्त्री यास्मिन सबिनालाई हामीले भेट्ने मौका पायौँ र उहाँलाई भेटेर हामीले समितिको तर्फबाट धेरै मागहरू, डुवर्स र तराईको धेरै पछौटे मागहरू, विकास नभएको मागहरू, त्यहाँको गुनासोहरू, त्यहाँ अहिलेसम्म नपुगेको स्किमहरू, सरकारका सुविधाहरू नपुगेको विषयमा हामीले उहाँलाई ज्ञापन दियौँ र ज्ञापनमा हामीले उहाँको खस्ताहाल रोडको, बाँधको, सडकको, हस्पिटलको र टी गार्डनमा अहिलेसम्म विकास हुन नसकेको कारणहरू हामीले उहाँलाई सोध्यौँ र ज्ञापनहरू राख्यौँ। किन अरू जग्गा विकास हुन्छ तर टी गार्डनमा, चियाबारीमा चाहिँ किन विकास हुँदैन, आदिवासी र गोर्खा बसेको जग्गामा विकास हुँदैन, सरकारको सहुलियतहरू, स्किमहरू, सुविधाहरू चाहिँ त्यहाँ किन पुग्दैन, सरकारको तन्त्रहरू, मन्त्रालयहरू, विभागहरू चाहिँ किन त्यो अहिलेसम्म नपुगेको? किनभने हामीलाई पनि त हामीलाई विकासको बाटोमा हिँड्नु मन छ, हामीलाई पनि विकासको सडकमा हिँड्ने मन छ, हामीलाई पनि आधुनिक सुविधाहरू चाहिन्छ, हामीलाई पनि हस्पिटलहरू चाहिन्छ, बाटोहरू चाहिन्छ, कम्युनिटी हलहरू चाहिन्छ, स्टेडियमहरू चाहिन्छ, राम्रो राम्रो आफ्नो मातृभाषामा हामीलाई स्कुल चाहिन्छ, जस्तै सादरी भाषामा स्कुल चाहिन्छ, नेपाली स्कुलहरू जति पनि छ, जो खस्ताहाल स्कुलहरू, प्राइमेरी स्कुलहरू छ, हाई स्कुलहरू छन्, त्यसको पनि पुनर्निर्माण, आदिवासीहरूको भाषा, साहित्य, संस्कृति र उनीहरूको रक्षाका लागि, उनीहरूको लागि समितिका भवनहरू, विकासमूलकहरू, सुविधाहरू पनि त हामीलाई चाहिन्छ भनेर आज हामीले सम्बन्धित विभागका मन्त्री, नर्थ बङ्गाल डेभलपमेन्ट विकास विभागका मन्त्री र वाटर इरिगेसनको मन्त्रीलाई हामीले पत्ता चढाइ गऱ्यौँ। हाम्रो अहिले डुवर्समा पानीको खस्ता हाल छ, जमिनको वाटर लेभल एकदमै सुकिसकेको छ। त्यो वाटर लेभललाई बचाउनलाई वाटर हार्भेस्टिङदेखि लिएर नाला झोलाहरू बनाउने हामीले मन्त्रीलाई उजुर गरेको छौँ, उजुर राखेको छौँ। हाम्रो जमिनहरू कतिवटा जमिनहरू, खेतीपातीको जमिनहरू खोलाले बगाएर नष्ट पारिसकेको छ, त्यसको रक्षा गरी बाँध बाँध्नु भनेर चाहिँ हामीले सरकार समक्ष माग उठाएको छौँ र सरकार समक्ष यसको चाँडै नै चाँडै मन्त्री महोदय यास्मिन सबिनाले यस विषयमा चाँडोभन्दा चाँडो पहल गर्ने उहाँले आश्वासन दिनुभएको छ, पुरा समितिलाई हामीलाई आश्वासन दिनुभएको छ र उहाँलाई हामीले यो ज्ञापन पत्र चढाएर उहाँसँग हामीले प्लस त रिसिभिङ पनि लिएर चाहिँ हामीले यो पछिको चाहिँ हामीले फेरि फलोअप गर्ने उहाँलाई हामीले त्यो कुरो पनि अगाडिबाट उहाँलाई हामीले बताइसकेको छौँ। धन्यवाद।
हम लोग आदिवासी गोर्खा संयुक्त समिति की ओर से यहाँ आए हैं और इस समिति का मैं वर्किंग प्रेसिडेंट हूँ। आज हम लोग पश्चिम बंगाल राज्य मंत्री श्रीमती यासमीन सबीना के पास हम लोग आए हुए हैं। हमारी विभिन्न गांव के विभिन्न समस्याएं हैं, जैसे कि हमारे नदियाँ गांव के अंदर घुस गई है, वहाँ पे बांध का मतलब व्यवस्था होना चाहिए और हमारा सड़क ठीक नहीं है और कई सारे मुद्दे हैं। जो आदिवासी मुद्दा है वो सादरी भाषा, और सादरी भाषा हमें चाहिए और उसमें भी हम शिक्षा ग्रहण कर सकें। इन्हीं विषयों को हमने मैडम को दिया और इस मांग को रखा और उन्होंने आश्वासन दिया कि इस विषय पे पुनः वो बैठेंगे हमारे साथ में और इस मांग को हमारी मुख्यमंत्री श्रीमती ममता बनर्जी के पास वो इस मांग को लेके जाएगी। इस तरह का उन्होंने आश्वासन दिया है।
जी, मैं रितिशा बरुआ बागराकोट से और मैं आदिवासी गोर्खा संयुक्त समिति की असिस्टेंट कैशियर की पोजीशन पे हूँ। तो आज हम लोग यहाँ पे अपने समिति के साथ में यहाँ पे हम लोग आदिवासी गोर्खा को रिप्रेजेंट करने के लिए आए थे। हम लोग को जो समस्या है वो उसको बताए हम लोग यहाँ मैडम से। सो हम लोगों ने फिर रखा कि हम लोग का आदिवासी नेपाली सो अभी सोसाइटी में कैसा कंडीशन है वो लोग का, उसके बारे में बताए, क्यों लोग ड्रॉप आउट हो रहे, क्यों पढ़ना छोड़ रहे। सो अपना मातृभाषा में हमें स्कूल चाहिए, इसके बारे में हम लोग उनको बताए। तो मैडम ने हमें आश्वासन दिया कि आप अपना ड्राफ्ट दीजिएगा, फिर हम आप लोगों की स्कूल के लिए आप आज फिर आगे प्रोसेस ले जाएंगे बोल के। तो मैडम ने बहुत अच्छा हम लोग को राय दिया। तो हम लोग ने हमारा आदिवासी और गोरखा के लिए बहुत ही अच्छा सोच के वो लोग का हम लोग का जाति और उनका भी जो जाति है वो लोग को सोसाइटी में आगे ले जाने के लिए हम लोग अभी काम कर रहे हैं। तो अभी हम लोग का ये सभी लोग हम यहाँ पे आके इसी बात में हम लोग काम कर रहे हैं।